Hello friends, welcome back to my YouTube channel. हजुरहरूले एसएससी एक्जाम दिनुभएको थियो र सबै सब्जेक्टमा राम्रै मार्क्स ल्याएर पास हुन्छ भन्ने कन्फिडेन्ट हुनुहुन्थ्यो, तर हजुरहरूले एसएससी एक्जाम राम्रो गर्दा गर्दै पनि कुनै सब्जेक्टमा तपाईहरू फेल हुनुभयो वा कुनै सब्जेक्टमा तपाईको मार्क्स राम्रो आएन भने अब चिन्ता नलिनुस्। माध्यमिक शिक्षा परीक्षा बोर्डले यही असार 31 गतेसम्म आफ्नो एसएससी रिजल्टलाई रिटोटलिङ गर्ने सुविधा लिएर आएको छ। यही 2081 सालको असार 31 गतेसम्म हजुरहरूले आफ्नो रिजल्टलाई रिटोटलिङ गर्नका लागि अप्लाई दिन सक्नुहुन्छ है त साथीहरू। मैले आजको यस भिडियोमा आफ्नो एसएससी रिजल्टलाई रिटोटलिङ कसरी गर्न सकिन्छ, यसको प्रोसेसहरू, साथै यस रिटोटलिङ गरेको रिजल्ट चाहिँ कहिले आउँछ भन्ने विषयमा जानकारी लिएर आएको छु। कृपया यस भिडियोमा अन्तिमसम्म हेर्नुहोला। मैले यस भिडियोको अन्तिममा रिटोटलिङ गरेको एसएससी रिजल्ट चाहिँ कहिले पब्लिस हुन्छ भनेर पनि जानकारी दिनेछु। यस भिडियोमा अन्तिमसम्म जोडिनुहोला। सुरुमा हजुरहरूले आफ्नो मोबाइल र ल्यापटपको गुगल क्रोम खोल्नुहोला र सर्च बक्समा गएर ssc.gov.np type गर्नुहोला। तपाईले त्यसमा सर्च गरिसक्नु भएपछि तपाईको माध्यमिक शिक्षा परीक्षा बोर्डको साइट खुल्नेछ र जस्ट तपाई यसमा तल आउनु भएर यहाँ देख्न सक्नुहुन्छ अप्लाई रिटोटल फर एसएससी 2080 भनेर, जस्ट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्नु भएपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अप्लाई फर रिटोटल 2080, यसमा क्लिक गर्नुहोला। यदि क्लिक गरिसक्नु भएपछि तपाईले यहाँ एउटा आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ राख्ने ठाउँ भेट्नुहुन्छ। तपाईले आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ यसमा राख्नुपर्ने हुन्छ। तपाईले आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ राखिसक्नु भएपछि जस्ट सर्चमा क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ तपाईले यस्तो खालको इन्टरफेस पाउनुहुनेछ। तपाईले चाहिँ कुन चाहिँ सब्जेक्टलाई चाहिँ रिटोटलिङ गर्न चाहनुहुन्छ जस्ट यहाँ बक्समा क्लिक गर्नुहोला। कतिवटा सब्जेक्टलाई चाहिँ तपाईले रिटोटलिङ गर्न चाहनुहुन्छ त्यतिवटै सब्जेक्टलाई चाहिँ सेलेक्ट गर्नुहोला। तपाईले यो रिटोटलिङ गरे बापत चाहिँ पर सब्जेक्ट 500 रुपियाँ चाहिँ पे गर्नुपर्ने हुन्छ। तपाईले जतिवटा सब्जेक्ट सेलेक्ट गर्नुहुन्छ त्यति नै तपाईले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। जस्ट तपाईले आफूलाई रिटोटलिङ गर्न चाहनुहुने सब्जेक्टलाई सेलेक्ट गर्नुहोला। र यति गरिसक्नु भएपछि तपाईले पेमेन्टको लागि दुईटा मेथड दिएको छ र दुईटा मध्ये एउटा पनि चुज गर्न सक्नुहुन्छ। एउटा रहेछ पे युजिङ ई सेवा र अर्को रहेको छ पे युजिङ खल्ती। जस्ट आफ्नो पेमेन्ट मेथड सेलेक्ट गर्नुहोला र त्यसमा क्लिक गर्नुहोला। तपाईले ई सेवामा चुज गर्नु भएपछि तपाईलाई एउटा ई सेवाको आइडी दिनेछ। तपाईले चाहिँ आफ्नो ई सेवाको लगइन आइडी र पासवर्ड राखेर चाहिँ तपाईले लगइन गर्नुपर्ने हुन्छ। यति गरिसक्नु भएपछि तपाईलाई तपाईको रिटोटलिङको अप्लाई हुनेछ र तपाईलाई एउटा कन्फर्मेसन मेसेज आउनेछ। उक्त कन्फर्मेसन मेसेज चाहिँ सेभ राखिराख्नु होला। अब हजुरहरूले आफ्नो रिटोटलिङको लागि अप्लाई गरिसक्नु भएपछि उक्त रिटोटलिङको रिजल्ट चाहिँ कसरी हेर्न सकिन्छ त साथीहरू, हेरौँ है त साथीहरू। हजुरहरू अघिकै साइटमा आउनुहोला र फेरि यता तल देख्न सक्नुहुन्छ अघिकै ठाउँमा अप्लाई रिटोटल फर एसएससी 2018 भनेर यसमा जस्ट क्लिक गर्नुहोला। र यति क्लिक गर्नु सक्नु भएपछि तपाईले यता राइट साइडमा देख्न सक्नुहुन्छ रिटोटलिङ रिजल्ट भनेर, जस्ट यसमा क्लिक गर्नुहोला र आफ्नो रिटोटलिङको रिजल्ट हेर्नुहोला। यसरी चाहिँ हजुरले रिटोटलिङको रिजल्ट हेर्न सक्नुहुन्छ साथीहरू है त। जस्ट मैले क्लिक गरेँ र यसमा देख्न सक्नुहुन्छ कुनै पनि रिजल्ट सो गरेको छैन। यो त रह्यो हजुरले आफ्नो रिटोटलिङको लागि कसरी अप्लाई दिन सकिन्छ भन्ने विषयमा। अब तपाईले रिटोटलिङको लागि अप्लाई दिन सक्नु भएपछि अब रिटोटलिङको रिजल्ट चाहिँ कहिले आउँछ त? हजुरले आफ्नो एसएससी रिजल्टको रिटोटलिङको लागि यही असार 16 गतेदेखि असार 31 गतेसम्म हजुरले अप्लाई दिन सक्नुहुन्छ र एसएससी को रिजल्ट यही असार 31 गते भन्दा पछाडि नै आउँछ है त साथीहरू। सबैजनाले असार 31 गतेसम्म रिटोटलिङको लागि अप्लाई दिइसकेपछि परीक्षा बोर्डले सम्पूर्ण प्रोसेस थालेर हजुरको रिजल्ट चाहिँ यही असार 31 गते भन्दा पछाडि अर्थात् साउनको पहिलो हप्ता वा साउनको दोस्रो हप्ताभित्रमा चाहिँ हजुरहरूको रिटोटलिङको रिजल्ट चाहिँ पब्लिस गरिसक्नेछ। यो एसएससी को रिटोटलिङ भनेको आफ्नो कन्फिडेन्स साथ कुनै सब्जेक्टमा राम्रो गर्नुभएको छ भने जस्ट त्यसमा ग्रेड बढाउन सकिन्छ कि भनेर हेर्नको लागि मात्रै हो। रिटोटलिङ गर्दाखेरि हजुरहरूको ग्रेड बढाउन सक्छ वा कुनै विषयमा फेल भएको छ भने उक्त विषय पास हुन नि सक्छ। तर रिटोटलिङ गर्दैमा पासै हुन्छ भन्ने चाहिँ छैन। त्यसैले तपाईँले आफ्नो रिएक्जामको लागि चाहिँ तयारी गर्दै गर्नुहोला, पढ्दै गर्नुहोला है त साथी। र अन्तिममा हजुरलाई यो भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र मेरो यस च्यानलसँग जोडिरहनलाई यस च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त साथीहरू।